मलाई म्याथ र साइन्समा लास्टै धेरै इन्ट्रेस्ट लाग्थ्यो होइन। अरू सब्जेक्टमा चाहिँ ठिक ठिकै आउँथ्यो, तर म्याथ र साइन्समा चाहिँ मेरो लास्टै धेरै नै राम्रो आउँथ्यो। अनि त्यसपछि मलाई मेरो साइन्समा पनि कमजोर भन्ने सब्जेक्ट भनेको बायोलोजी थियो। प्लस टूमा चाहिँ हाम्रो छवटा सब्जेक्ट हुन्थ्यो, त्यसमध्येबाट इङ्ग्लिस र नेपाली त अब सिम्पल भइहाल्यो। त्यसपछि अब फिजिक्स, केमिस्ट्री, बायोलोजी भयो। फिजिक्स र केमिस्ट्रीमा अब मैले राम्ररी नै पढ्थेँ, कन्सेप्ट बुझेरै पढ्थेँ। त्यसैले गर्दा मैले फिजिक्स केमिस्ट्रीमा राम्रै स्कोर ल्याउँथेँ। अनि बायोलोजीमा चाहिँ हाम्रो के हुन्थ्यो भन्दा 11 क्लासमा लास्टै सुस्तरी पढाउनु हुन्थ्यो। त्यसैले गर्दा मैले बायोलोजीको ट्याक्क इक्जामको अगाडितिर ट्याक्क हेरेर जाने, अनि त्यसपछि मलाई चलिरहेको थियो कि पास हुन्थेँ। प्लस टू चाहिँ बुटवलमै पढ्छु र के अरे रहेको 3 महिना हुन्छ नि, त्यो चाहिँ काठमाडौँ गएर पढ्ने भन्ने प्लान बनाएको थिएँ। त्यसैले गर्दा मलाई त्यस्तो उस भएको थिएन। क्रिकेट, फुटबलहरू पनि धेरै इन्ट्रेस्ट थियो खेल्न, तर हाम्रोतिर फेरि ग्राउन्ड त्यस्तो कम भएकोले म हल्का त्यस्तो खेल्न पाएको थिएन। त त्यसैले म हल्का के अरे मोबाइलको गेमतिर मात्रै धेरै आकर्षित भएको थिएँ त्यति बेला। मलाई चाहिँ टेन्सन चाहिँ धेरै नै भएको थियो। अब यस्तो धेरै नै गाह्रो हुन्छ भन्ने जस्तो फिलिङ आइसकेको थियो। अब मैले अरू केही गर्नुपर्छ भन्ने जस्तै सेकेन्ड अप्सनहरू पनि सोच्न लागिसकेको थिएँ, जस्तै स्याटहरू गर्नुपर्छ कि त्यस्तो त्यस्तो अप्सन आइसकेको थियो। तैपनि मैले आफ्नो के अरे आफूलाई भरोसा गरेर कन्सिस्टेन्टली पढ्न चाहिँ छोडेन मैले। अब मलाई चाहिँ के अरे यस्तो क्वेसन चाहिँ लास्टै सजिलो आएको थियो। त्यसैले गर्दा अब मभन्दा धेरै ट्यालेन्ट मान्छेहरू होला नि, तिनीहरूले धेरै नै ल्यायो होला नि, जस्तै अब लगभग 400 जति ऱ्याङ्क ल्याउन पर्छ, तर 400जनाले त मेरोभन्दा धेरै ल्यायो होला नि जस्तो भरोसा भइरहेको थियो। कन्सेप्ट चाहिँ राम्रो हुनुपर्छ। सुरुमा पढ्ने बेला चाहिँ राम्ररी बुझेर पढ्नुपर्छ। यतिकै भिडियो हेर्ने मात्रै अनि त्यसपछि ए बुझेँ आज के अरे 5 मिनटको लागि बुझेँ भनेर छोडिदिने हुँदैन। राम्ररी बुझ्नुपर्छ, यो किन भयो, किन कसरी भयो, सबै क्वेसनहरू सोध्नुपर्छ। आफ्नो क्युरियस जस्तो छौ त्यस्तो सबै गर्नुपर्छ। सिई भनेको एउटा मिसन होइन, यो भनेको एउटा एडभेन्चर हो। यो भनेको अब आफूले इन्जोय गरेर ल्याउनुपर्छ। सबैभन्दा सुरुमा सबै एकैपालिमा जाँदैन, थोरै थोरै गरेर आफ्नो के अरे नलेजलाई बिल्ड गरिन्छ। आज के अरे आज पढ्यो भने होइन भोलि नपढ्ने त्यस्तो हुनु भएन। आज पढ्ने भोलि पढ्ने, अब के थाहा अब केही इम्पोर्टेन्ट कामहरू हुन सक्छन्, तर त्यसले गर्दा हजुरले नपढ्न पाउनु त तर थोरै चाहिँ जतिसुकै पढिरहेको हुनुपर्छ, पढ्न चाहिँ छोड्न हुँदैन।
कमन इन्ट्रान्स एक्जाम 2083 आउन अब 2 महिना समय मात्रै बाँकी छ र अहिलेको समयमा धेरैजना स्टुडेन्ट्सहरूको क्वेसन हुने गर्छ, यो लास्ट आवरलाई चाहिँ कसरी युटिलाइज गरेर कमन इन्ट्रान्स एक्जाममा राम्रो रिजल्ट ल्याउन सकिन्छ। र आज यही क्वेसनलाई एन्सर गर्न र आफ्नो जर्नीलाई सेयर गर्न हामीसँग एकजना कमन इन्ट्रान्स एक्जामको स्कलरसिप होल्डर हुनुहुन्छ। स्वागत गरौँ आजको पोडकास्टमा कमन इन्ट्रान्स एक्जाम 2082मा ऱ्याङ्क 73 ल्याउन सफल र हाल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस फर्स्ट इयरमा अध्ययनरत मिस्टर उत्सव गौतमलाई।
सम्पूर्णमा नमस्कार, मेरो नाम उत्सव गौतम। म अहिले भएको 2082 सालमा भएको सिईमा ऱ्याङ्क 73 ल्याउनमा सफल भएको छु। मेरो घर चाहिँ बुटवल हो।
Okay, thank you so much Utsav. होइन, फर्स्टमा त तिमीलाई thank you भन्न चाहेँ मैले, होइन, मैले इन्भाइट गरेर यहाँ आफ्नो जर्नीलाई सेयर गर्न आएको छौ। सो आजको पोडकास्टमा चाहिँ हामी तिम्रो जर्नीलाई सुरुदेखि तिम्रो स्टोरी सुन्नेछौँ र हाम्रो एक्सपिरियन्सले पनि कति धेरै कुराहरू तिम्रो जर्नीबाट लिएर तिमीले त फर्स्ट एटेम्पटमै ऱ्याङ्क 73मा नाम निकालेर स्कलरसिप पाएको छौ, होइन। त्यो पनि अब कतिपय स्टुडेन्ट्सहरू आउट अफ भ्याली +2 पढेर पनि तिमीले त्यो अचिभ गर्न सफल भएको छौ। सो धेरै कुराहरू एसपिरेन्ट्सहरूलाई अब तिम्रो युजफुल पनि होला। सो त्यो कुराहरू पनि गर्नेछौँ। तर सुरुमा चाहिँ तिम्रो पहिलेदेखिको स्टोरीबाट सुरु गरौँ। तिम्रो जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म चाहिँ बागलुङ भएको थियो, तर म त्यहाँ बागलुङ लगभग एक क्लाससम्म मात्रै पढेको। त्यसपछि म मेरो फ्यामिलीहरू बुटवल सिफ्ट हुनुभएको थियो।
अनि बुटवलमा चाहिँ तिमीले भनेपछि 1 पछि पढ्यौ?
हजुर।
अनि त्यो चाहिँ कुन स्कुलमा पढ्यौ?
मैले सुरुमा न्यू लाइट भन्ने स्कुलमा पढेको थिएँ, तर केही वर्षपछि लगभग 2 क्लासदेखि म फेरि के अरे मेरो ठाउँ चेन्ज भएपछि म सिद्धार्थ इङ्ग्लिस बोर्डिङमा पढ्न गएको थिएँ।
अनि जस्तो तिमी त्यतिखेर पहिलाको कुरा गर्दा चाहिँ तिमी बच्चा बेलामा पढाइमा अलिकति इन्ट्रेस्टेड नै होइन हुन्छ नि, पढ्न खोज्ने खालको स्टुडेन्ट थियो कि होइन, पढाइ चाहिँ सेकेन्डरी राख्ने, यताउता बाहिर खेल्ने, अरूतिर हबी थियो कि के थियो तिम्रो?
त्यस्तो कुरा गर्ने हो भने मलाई चाहिँ त्यस्तो पढाइमा त्यस्तो इन्ट्रेस्ट थिएन। मलाई धेरै इन्ट्रेस्ट भनेको चाहिँ बाहिर खेल्नमा धेरै इन्ट्रेस्ट हुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ पछि पछि अब टेक्नोलोजी अघि बढ्दा बढ्दै मोबाइलतिर धेरै इन्ट्रेस्ट भएको थियो। म मोबाइलमा गेमहरू खेल्ने गर्थेँ, तर बाहिर पनि म अब जस्तै क्रिकेट, फुटबलहरू पनि धेरै इन्ट्रेस्ट थियो खेल्न, तर हाम्रोतिर फेरि ग्राउन्ड त्यस्तो कम भएकोले म हल्का त्यस्तो खेल्न पाएको थिएन। त त्यसैले म हल्का के अरे मोबाइलको गेमतिर मात्रै धेरै आकर्षित भएको थिएँ त्यति बेला।
अनि क्लास जस्तो 8, 9, 10तिर पुग्ने बेलासम्म पनि तिमी पढाइमा चाहिँ कस्तो थियो, क्लासमा कतिको ऱ्याङ्क आउँथ्यो?
सुरु सुरुतिर मेरो लगभग एभरेजै आउँथ्यो, त म के अरे क्लासमा लगभग टप 10मै आउँथेँ, किनकि त्यस्ता ट्यालेन्टेड मान्छेहरू थिएनन्। त्यसैले गर्दा म सुरु सुरु त्यस्तै आयो। अनि त्यसपछि अब म 7 क्लासमा पढ्ने, 7 क्लास भइएपछि 8 क्लासमा जाने बेला कोरोना सुरु भएको थियो। त्यसैले गर्दा लकडाउन भयो। अब लकडाउनमा चाहिँ मेरो क्लास चाहिँ बिहान हुन्थ्यो। त्यसैले अब मलाई चाहिँ बिहान चाहिँ पढ्न त्यस्तो इन्ट्रेस्ट हुन्थेन। त्यसैले गर्दा 8 क्लासमा चाहिँ के भयो भन्दा म लगभग 8वटा सब्जेक्ट जति हुन्थ्यो होइन, 8वटा सब्जेक्टमध्ये 6वटामा लगभग बोर्डर लाइनमा पास भएको थिएँ र साइन्स भन्ने सब्जेक्टमा चाहिँ म फेल भएको थिएँ। त्यही पनि अब मलाई त्यस्तो अब पढ्नै पर्छ भन्ने त्यस्तो मोटिभेसन आएको थिएन। त्यही पनि अब त्यसपछि अब 9 क्लासमा गइयो, त्यस्तै भइरहेको थियो। अनि 9 क्लासमा चाहिँ पनि अब लगभग आधी जति नै लकडाउनै भएको थियो। त्यसमा पनि अब मैले पढ्न त पढेकै थिएँ, 8 क्लासभन्दा राम्रै पढेको थिएँ, तर त्यसमा पनि म साइन्समा हल्का फेल भइसकेँ। त्यसपछि अब मैले बल्ल अब त्यसपछि के भयो भन्दा अब 9 क्लासमा चाहिँ हाम्रो के अरे लकडाउन बन्द भएको थियो र फिजिकल क्लास सुरु भएको थियो। अब फिजिकल क्लास सुरु भएपछि अब पढ्न पर्छ भन्ने हल्का मलाई मनबाट आयो। त्यसपछि मैले राम्ररी पढ्न लागेँ। त्यसपछि बल्ल मेरो ट्याक्क स्कोर चाहिँ अबभ एभरेज हुन लागिसकेको थियो।
क्लास 10मा चाहिँ कस्तो भयो?
क्लास 10मा चाहिँ अब मेरो भन्नुपर्ने हो भने मलाई म्याथ र साइन्समा लास्टै धेरै इन्ट्रेस्ट लाग्थ्यो होइन। अरू सब्जेक्टमा चाहिँ ठिक ठिकै आउँथ्यो, तर म्याथ र साइन्समा चाहिँ मेरो लास्टै धेरै नै राम्रो आउँथ्यो। अनि त्यसपछि मलाई मेरो साइन्समा पनि कमजोर भन्ने सब्जेक्ट भनेको बायोलोजी थियो। बायोलोजीमा चाहिँ मेरो के थियो भन्दा अब मैले त्यस्तो बुझ्ने कोसिस गरेन, त्यसैले गर्दा थोरै आउँथ्यो। त्यसैले गर्दा साइन्स पनि ठिकै भएको थियो।
कति आयो जिपिए क्लास 10मा चाहिँ?
क्लास 10मा चाहिँ अब मैले धेरै नै प्र्याक्टिस गरेको थिएँ, अब कोसिस गरेको थिएँ, तर मेरो चाहिँ स्कोर चाहिँ 3.65 आएको थियो, A+ नै आएको थियो। मलाई खुसी लाग्यो त्यति बेला।
अनि त्यसपछि अब तिमीले भन्यौ होइन बायोलोजीमा कमजोर थियो क्लास 10मा भनेर, यो पछि गएर होइन एमबिबिएस भनेको त बायोलोजीकै सेक्टर भयो होइन, यो मेडिकल फिल्डतिरै आउँछु एमबिबिएसै गर्छु भन्ने सोच तिम्रो पहिल्यैदेखि थियो कि पछि गएर बिस्तारै आएको?
मलाई त्यस्तो अब के अरे डक्टर बन्नको लागि बायोलोजी पढ्नुपर्छ, एमबिबिएस भन्ने कुरा पनि हुन्छ भन्ने त्यस्तो मलाई केही पनि थाहा थिएन। मलाई थाहा भएको भनेको 11 क्लासमा मेरो के अरे बायोलोजी पढ्न लागेपछि अब के अरे +2 इन्ट्रान्सहरू टपर गरेको दाईहरू आएपछि बल्ल सिई भन्ने कुरा हुन्छ, एमबिबिएस भन्ने कुरा हुन्छ बल्ल थाहा भयो। त्यही पनि मलाई त्यस्तो त्यति बेला पनि त्यस्तो इन्ट्रेस्ट त थिएन। मलाई सिर्फ के अरे पढ्ने मात्रै थियो। अब के अरे इक्जाममा पास हुने, राम्रो मार्क्स ल्याउनको लागि पढ्ने गर्थेँ। त्यसैले गर्दा त्यस्तो सुरुदेखि त इन्ट्रेस्ट थिएन मलाई।
अनि त्यो सुरुदेखि इन्ट्रेस्ट नहुँदा नहुँदै 11मा साइन्समा पनि बायोलोजी चाहिँ कसरी लिन पुग्यौ त?
अब मेरो यस्तो थियो के भन्दा अब मैले इन्ट्रान्स इक्जाम दिएको थिएँ अनि मेरो के अरे 10को स्कोर पनि राम्रै आएको थियो अनि इन्ट्रान्समा पनि राम्रै स्कोर आयो र मैले हल्का पार्सियल जति लगभग 75% स्कलरसिप पाएको थिएँ। त्यसैले गर्दा अब मैले अब राम्रै स्कोर आएछ, अब सबैभन्दा गाह्रै सब्जेक्टै चुज गरौँ भनेर पढौँ भनेको, त्यसैले मैले बायोलोजी नै चुज गरेँ।
ए, अनि त्यसपछि जस्तो यो इन्ट्रान्स त अलि पछि 11को पनि पछि गएर मात्रै थाहा पायो भन्यौ होइन। सो 11कोमा जुन यो प्लस टूको लागि 11को इन्टरनल एक्जाम्सहरूको लागि त्यतिखेर चाहिँ तिम्रो पढाइ कस्तो थियो? तिमीले भोलिन्टरली मजाले पढेर राम्रो गर्न खोज्थ्यौ कि 11मा पनि त्यस्तै त्यस्तै गाह्रो लाग्ने, ल ठिकै छ नि त भनेर मोबाइलतिर धेरै इन्ट्रेस्ट जाने त्यस्तो हुन्थ्यो?
प्लस टूमा चाहिँ हाम्रो 6वटा सब्जेक्ट हुन्थ्यो, त्यसमध्येबाट इङ्ग्लिस र नेपाली त अब सिम्पल भइहाल्यो। त्यसपछि अब फिजिक्स, केमिस्ट्री, बायोलोजी भयो। फिजिक्स र केमिस्ट्रीमा अब मैले राम्ररी नै पढ्थेँ, कन्सेप्ट बुझेरै पढ्थेँ। त्यसैले गर्दा मैले फिजिक्स केमिस्ट्रीमा राम्रै स्कोर ल्याउँथेँ। अनि बायोलोजीमा चाहिँ हाम्रो के हुन्थ्यो भन्दा 11 क्लासमा लास्टै सुस्तरी पढाउनु हुन्थ्यो। त्यसैले गर्दा मैले बायोलोजीको ट्याक्क इक्जामको अगाडितिर ट्याक्क हेरेर जाने अनि त्यसपछि मलाई चलिरहेको थियो कि पास हुन्थेँ, राम्रो स्कोर आइहाल्थ्यो। त्यसैले मैले बायोलोजी 11मा त्यस्तो राम्ररी पढेन। अनि 12 क्लासमा जाँदा बित्तिकै के भयो भन्दा अब 12 क्लास र 11 क्लासको बिचमा चाहिँ हाम्रो के भयो भन्दा अब प्री मेडिकल कलेजले राख्नुभयो। सुरुमा अब मैले अब के हो यो मलाई त्यो के थाहा थिएन, त्यसैले गर्दा जोइन नगरौँ जस्तो भइरहेको थियो। तर केही कारणले गर्दा मैले जोइन गरिहालेँ। त्यसपछि अब यो के अरे प्री मेडिकलले जोइन गरेपछि मलाई के रियलाइज भयो भन्दा होइन, मैले जति पढेको थिएँ त्यति पढेर कहाँ हुने रहन्छ भन्ने मलाई लागिसकेको थियो। जति मैले क्वेसनमा के अरे अब एमसिक्यूमा त अब छिटछिटै गर्नुपर्ने थियो नि, त्यसैले गर्दा अब 4 मार्क्सको क्वेसनलाई अब एक मार्क्समा कसरी अनि टाइम पनि कसरी म्यानेज गर्नुपर्ने रहेछ भनेर त मैले धेरै कुराहरू नयाँ नयाँ सिकेँ होइन। त्यसैले गर्दा मैले अब के अरे बायोलोजीतिर पनि अझ धेरै इन्ट्रेस्ट बढ्यो। अनि त्यसपछि बायोलोजीले अब मार्क्स तान्ने भनेको बायोलोजी नै रहेछ भनेर मैले अब बायोलोजी पढ्न सुरु गरेको थिएँ। त्यसैले गर्दा 12 क्लासमा मैले जुलोजीमा धेरै समय खर्च गरेँ र मैले बोटनी पनि पढ्ने ट्राई गरेको थिएँ, तर बोटनी चाहिँ त्यस्तो रमाइलो सब्जेक्ट लागेन मलाई। त्यसैले के के सब्जेक्ट के के च्याप्टरहरू रमाइलो थियो, तर अब बोटनी ओभरअलमा त्यस्तो रमाइलो लागेको थिएन। त्यसैले गर्दा बोटनीमा हल्का कम आउँथ्यो। तर जुलोजीमा चाहिँ मैले आफ्नो के अरे इच्छाअनुसार नै पढेको थिएँ।
त्यसैले गर्दा बायोलोजीमा पनि राम्रै स्कोर आउनु लाग्थ्यो। अब फिजिक्स केमिस्ट्री त पहिल्यैदेखि इन्ट्रेस्ट भएर मेरो राम्रो नै आउँथ्यो। अनि त्यसैले यही कारणले गर्दा 11 12को बेसले नै गर्दा होला मेरो के अरे इन्ट्रान्स इक्जाममा पनि राम्रै स्कोर आउन सफल भएको।
अनि यो 12 क्लासमा पढ्दा चाहिँ तिमीले ठ्याक्कै यो फिजिक्स, केमिस्ट्री, बायोलोजीको प्लस टूको लागि नै म कन्सेप्ट बुझ्छु, बेस बनाउँछु भनेर पढेको थिएँ। अलिअलि इन्ट्रान्स पनि अहिलेदेखि हेर्न थाल्छु भनेर इन्ट्रान्सको क्वेसन्सहरू, इन्ट्रान्सको बुक्सहरू किन्ने गरेको थियो कि थिएनौ?
त्यस्तो त मैले केही पनि गरेन। मैले पढेको भनेको प्लस टूको बुक मात्रै हो। अनि त्यस्तो मैले लेक्चर हेर्ने पनि त्यस्तो केही पनि गरेको थिएन। मैले सिर्फ बुक मात्रै हेर्थेँ, बुकमा जति थियो त्यति पढ्थेँ, त्यति मजाले बुझ्थेँ अनि त्यही गर्थेँ। त्यति नै हो।
अनि जस्तो यो कतिजनालाई त लाग्छ कि इन्ट्रान्समा राम्रो गर्ने मान्छे भनेको प्लस टूको एनइबीको बोर्ड एक्जाममा राम्रो गर्दैन, एनइबीमा राम्रो गर्ने भनेको इन्ट्रान्समा राम्रो गर्दैन भन्ने पनि त्यो एउटा मिथ जस्तो भनौँ न छ नि त। तिम्रो चाहिँ त्यतिखेर प्लस टूको बोर्ड एक्जाम चाहिँ कस्तो भएको थियो?
त्यस्तो कुरा चाहिँ मेरोमा लागु भएन। मेरो चाहिँ के अरे प्लस टूमा पनि धेरै नै राम्रो स्कोर आएको थियो। मेरो आउन भनेको 3.91 आएको थियो। अनि मैले आफ्नो टर्म इक्जामहरूमा पनि राम्रै स्कोर गर्थेँ। अनि मेरो सबैभन्दा बेस्ट सब्जेक्ट के अरे धेरै आउने सब्जेक्ट भनेको म्याथ नै थियो। त्यसैले गर्दा मेरो स्कोर जसुकै राम्रो नै आयो।
अनि त्यसपछि जस्तो प्लस टूको बोर्ड एक्जाम त सकियो होइन, प्लस टूको बोर्ड एक्जाम सकिएपछि तिमीले त्यतिखेरै म कमन इन्ट्रान्स एक्जाम नै दिने हो, म मेडिकलमै जाने हो भन्ने डिसाइड गरिसकेको थियौ?
अब यो चाहिँ मैले अब कमन इन्ट्रान्स दिने नै हो भन्ने चाहिँ मेरो के अरे यो प्रभाव चाहिँ मेरो साथीले गर्दा आएको थियो। मेरो साथीले चाहिँ अब ऊ केएमसीमा पढ्थ्यो होइन, त्यसैले गर्दा उसले मलाई यस्तो सिई हुन्छ, अब सिई दिनपर्छ, सबैले दिन, दुइटैले मिलेर दिनपर्छ भन्ने उसले भावना दिए मलाई। त्यसैले गर्दा म उसँगै के अरे ऊ र उस मेरा दुई तिनवटा साथी छन्, के अरे दुईवटा साथी र म तिनजना भएरै एउटै होस्टेलमा बसेर कमन इन्ट्रान्स इक्जामको लागि प्रिपेयर गर्दै गर्नको लागि के अरे काठमाडौँमा जाने प्लान गरियो। त्यसपछि मैले के अरे प्लस टूको इक्जाम दिएपछि अब के अरे काठमाडौँ सिफ्ट भएँ। त्यसपछि हामी तिनटै सँगै बस्यौँ र अब सिईको लागि प्रिपेयर गऱ्यौँ।
अनि जस्तो तिम्रो साथीहरू त काठमाडौँमै पढ्थे, तिमी उतै पढिरहेको थियौ, तिमीलाई अब कहिलेकाहीँ हुन्छ नि यो मैले भ्याली बाहिर पढेर गल्ती त गरिनँ, भ्याली बाहिर पढेको त अलि इन्ट्रान्समा नाम निकाल्नलाई गाह्रो हुने रहेछ, काठमाडौँमा पढिसकेपछि त पहिल्यैदेखि फिजिकल्ली पनि इन्ट्रान्सको क्लासहरू लिन पाइन्छ, त्यस्तो लाग्यो कि लागेन?
त्यस्तो मलाई कहिले लागेन। मलाई के लाग्यो भन्दा अब मैले यहाँ प्लस टू चाहिँ बुटवलमै पढ्छु र के अरे रहेको 3 महिना हुन्छ नि त्यो चाहिँ काठमाडौँ गएर पढ्ने भन्ने प्लान बनाएको थिएँ। त्यसैले गर्दा मलाई त्यस्तो उस भएको थिएन।
अनि अब यो ग्रेड 12 सकिसकेपछि जब तिनजना साथीहरू सँगै मिलेर पढ्न थाल्यो त्यतिखेर चाहिँ अब तिमीहरूले कसरी अप्रोच गर्यो? पहिला यो 12को टपिक अहिलेलाई आउँछ, 11को रिभिजन गर्ने गरेर गऱ्यौ कि 11 12को सँगसँगै लग्ने गऱ्यौ कि होइन, कि अब कुन कुन रिसोर्सेसहरू युज गर्यो? प्लस टू किताब र इन्ट्रान्सको मोड्युल मात्रै हो कि अरू अरू पनि के के रिसोर्सेस युज गर्यो त्यो अलिकति भनिदेऊ न।
अब सुरुदेखि नै कुरा गर्ने हो भने अब सुरुको एक हप्ता जति हामीले अब सबै मिलेर अब एकैछिन अब एक्सप्लोर काठमाडौँलाई एकैछिन एक्सप्लोर गरियो, थोरै पढ्ने गरियो। अनि त्यसपछि हल्का क्लासहरू जोइन गर्नुपर्छ भनेर भर्नाहरू गर्नको लागि गइयो। अनि त्यसपछि बुकहरू पनि किन्ने गरेँ। त बुकमा चाहिँ मैले सुरुमा किन्ने भनेको मोड्युल नै किनेको थिएँ र मेरो साथीहरूसँग चाहिँ पहिल्यैदेखि नै हल्का के अरे समीक्षा पब्लिकेसनको बुकहरू थियो। त्यसैले गर्दा त्यहीबाट पनि पढ्न मिल्छ भनेर मैले त्यस्तो बुकहरू किनेन। अनि सुरु सुरुतिर चाहिँ अब इन्ट्रान्स इक्जाम दिनपर्छ भनेर चाहिँ हामी गएको थियौँ। तर सुरुको लगभग 1-2 हप्ता चाहिँ मैले अब इन्ट्रान्स इक्जाम दिन मिलेन, किनकि एडमिट कार्ड किन्न पर्ने रहेछ, त्यो चाहिँ मैले किन्न भुलेछु। त्यसैले गर्दा मक टेस्ट सरी मक टेस्ट दिन पर्ने रहेछ भनेर के अरे एडमिट कार्ड किन्न पर्ने रहेछ, त्यो मैले भुलेँ।
मक टेस्ट? ए
त्यसैले गर्दा सुरुको एक दुईवटा चाहिँ मैले दिएन। त्यसपछि त मेरो साथीहरूले दिएका थिए। अनि तिनीहरूले अब के अरे आफ्नो क्वेसन पेपर चाहिँ केही होस्टेल ल्याएर आए। त्यसैले मैले अब आफ्नो चाहिँ आफूले आफै एकचोटि गरौँ भनेर ट्राई गर्थेँ। अनि मेरो चाहिँ स्कोर चाहिँ सुरुमा लगभग 80 जति आएको थियो। अनि यो चाहिँ अब स्कोर चाहिँ उसले गर्दा अब प्लस टूको नलेजले गर्दा नै होला जस्तो लाग्छ।
जस फर्स्ट मक टेस्टको स्कोर भनेको तिम्रो अराउन्ड 80 हो। अनि आफै जब दिन गयो नि होइन, सुरुको 1-2 हप्ता त छुट्यो, आफै दिन जाँदा चाहिँ फर्स्टमा कति आएको थियो?
अनि सुरुमा चाहिँ अब मैले अब त्यो उस दिएपछि अब सुरुमा मक टेस्ट दिँदा चाहिँ मेरो स्कोर चाहिँ लगभग 90 आएको थियो। त्यसपछि थोरै गर्दा बढ्दै बढ्दै गर्दै गयो। त्यसपछि 110 आयो, त्यसपछि 120 आयो। अनि 120मा लगभग 1-2 महिनासम्म यत्तिकै स्टेबल नै रह्यो।
अनि जस्तो तिमीले यो बढाउनको लागि चाहिँ के गर्यौ त? ठ्याक्कै 12कै पढ्यौ कि 11कोमा गएर पढ्यौ कि के पढ्यौ त?
अब मैले सुरुमा चाहिँ अब पहिलेदेखि 12को चाहिँ राम्रो नै पढेको थिएँ। त्यसैले गर्दा मैले सुरुमा चाहिँ 11को पढेँ। अनि साथसाथै मैले हल्का 12को चाहिँ पनि हल्का रिभिजन पनि गर्थेँ थोरै गरेर। अनि त्यसपछि अब म्याथको कुरा गर्ने हो भने चाहिँ मैले अब म्याथ चाहिँ अब पछि लास्टको एक महिनामा पढौँला भनेर पहिले छोडिदिएको थिएँ। त्यसैले अब के अरे मक टेस्टमा चाहिँ मैले यत्तिकै गेस गर्थेँ अथवा ट्राई गर्थेँ सल्भ गर्नको लागि। त्यसले गर्दा।
अनि त्यसपछि जस्तो तिमीले पढ्न चाहिँ कसरी पढ्थ्यौ? जस्तो आजको दिन एउटा मात्रै सब्जेक्ट पढ्ने कि आज चारवटै सब्जेक्टबाट अलिअलि पढ्ने कि होइन, कसरी प्लान बनाउँथ्यो? जस्तो कतिवटा च्याप्टर भ्याउनु पर्ने गरी प्लान बनाउँथ्यो कि आज यति यति घन्टा पढ्छु भनेर प्लान बनाउँथ्यो कि कसरी बनाउँथ्यो?
मेरो प्लान चाहिँ भनेको अब यस्तै जब एउटा टपिक भयो भने त्यो टपिक भ्याएरै भ्याएरै छोड्ने भन्ने जस्तै प्लान हुन्थ्यो। जस्तै क्यापेसिटर पढ्यो भने होइन, मैले क्यापेसिटरको के अरे एकचोटि सरर हेर्ने अनि पढ्ने, त्यसपछि बुझ्ने त्यो गर्थेँ। अनि त्यसपछि बल्ल त्यसलाई छोडिदिन्थेँ। अनि त्यसपछि हल्का टाइम यदि दिनभरि त त्यही क्यापेसिटर त पढ्ने कुरा भएन, थोरै थोरै अरू सब्जेक्ट पनि हेर्ने गर्थेँ। तर मेन गोल चाहिँ त्यो जुन टपिक मैले मेन ल्याएको थिएँ त्यो चाहिँ भ्याउन पर्छ भन्ने गोल थियो। अनि त्यसपछि त्यो क्यापेसिटर पढेँ भने मैले अब त्यस अर्को दिनहरू पनि अब रिभिजन चाहिँ गर्नुपर्छ भन्ने पनि थियो।
अनि त्यो च्याप्टर पढे बित्तिकै त्यसको क्वेसन चाहिँ प्र्याक्टिस गर्थ्यौ कि नै?
मैले चाहिँ क्वेसन चाहिँ त्यस्तो प्र्याक्टिस गर्ने थिएन। मैले त्यो मक टेस्ट दिनमा शनिबार शनिबार दुईवटा मक टेस्ट हुन्थ्यो, त मैले दुइटै मक टेस्ट दिन्थेँ। त्यसैले गर्दा अब मेरो प्र्याक्टिस चाहिँ अब क्वेसनमै हुन्छ भनेर मैले त्यस्तो प्र्याक्टिस चाहिँ गर्ने थिएन।
ए, सो च्याप्टर वाइज भनेर जस्तो यो च्याप्टर भएपछि त्यसको क्वेसन गर्ने भनेर चाहिँ कहिले पनि गरेनौ?
नै, मैले पढ्ने भनेको थ्योरी मात्रै पढ्थेँ। अनि त्यसपछि हल्का थोरै थोरै प्र्याक्टिकल एप्लिकेसनहरू हेर्थेँ, त्यति हो।
ए, अनि त्यसपछि जस्तो तिमीले 120मा गएर अलिकति स्टेबल भयो, मार्क्स अड्कियो भन्यौ होइन, त्यो फेजमा त अहिले कति धेरैजना स्टुडेन्ट्सहरू छन् जसको मार्क्स लाइक त्यस्तै 120 130को रेन्जमा गएर बढेकै छैन, अब कसरी बढाउने भनेर भन्छन्।
हजुर।
त्यतिखेर तिमीले चाहिँ जस्तो एक महिनासम्म मार्क्सै नबढ्दा अलिकति टेन्सन भयो कि भएन?
मलाई चाहिँ टेन्सन चाहिँ धेरै नै भएको थियो। अब यस्तो धेरै नै गाह्रो हुन्छ भन्ने जस्तो फिलिङ आइसकेको थियो। अब मैले अरू केही गर्नुपर्छ भन्ने जस्तै सेकेन्ड अप्सनहरू पनि सोच्न लागिसकेको थिएँ, जस्तै स्याटहरू गर्नुपर्छ कि त्यस्तो त्यस्तो अप्सन आइसकेको थियो। तैपनि मैले आफ्नो के अरे आफूलाई भरोसा गरेर कन्सिस्टेन्टली पढ्न चाहिँ छोडेन मैले। अनि त्यसैले गर्दा चाहिँ मैले अब हल्का थोरै थोरै पछि गएर थोरै थोरै बढ्न लाग्यो। अनि त्यसपछि मेरो चाहिँ मार्क्स बढ्नेको, थोरै थोरै बढ्नेको कारण चाहिँ अब केही केही हाई यिल्ड टपिकहरू हुने रहेछन्, जस्तै केही कुरो जस्तै प्लस टूमा छुटेको टपिकहरू त्यही पनि प्लस के अरे इन्ट्रान्समा पनि आउने जस्तै आउनेहरू रहेछन्, त्यस्तो पढ्न सुरु गरेँ मैले। अनि त्यसपछि गर्दा थोरै थोरै इम्प्रुभमेन्ट हुन लागिसकेको थियो।
अनि त्यसपछि जस्तो यो तिम्रो एक्जाम आउने बेलासम्म चाहिँ मक टेस्टमा कति मार्क्स आउन थालेको थियो?
लगभग हाम्रो इक्जाम चाहिँ पहिला के अरे असोजमा हुने प्लान भएको थियो। अनि मेरो चाहिँ भदौसम्म चाहिँ स्कोर चाहिँ भनेको लगभग धेरै भए पार 140, एकचोटि एक दुईचोटि 140 आयो होला, नत्र भने मेरो 120 130 नै आएको थियो। अनि त्यसैले गर्दा मलाई चाहिँ मेरो सुरुमा गोल चाहिँ भनेको थियो भन्दा भदौसम्म मैले चाहिँ 150 नै कटाउन पर्छ भन्ने चाहिँ गोल थियो। तर मेरो चाहिँ यस्तो गोल चाहिँ कम्प्लिट भएको थिएन। त्यही पनि अब मैले त्यही पनि पढ्न चाहिँ अब पढ्न चाहिँ परिहाल्यो, अब मिहिनेत गरौँ, अब एक योपालि इक्जाम दिउँ, कस्तो हुन्छ हेरौँ, त्यसपछि अरू बारे पछि सोचौँला भनेर मैले त्यसैले गर्दा पढ्न चाहिँ छोडेको थिएन।
अनि त्यसपछि यो एक्चुअल एक्जाम आउने बेलासम्म जस्तो एक्जाम पछि गएर त कार्तिकमा भयो, कार्तिकमा चाहिँ एक्जाम आउँदासम्म चाहिँ तिम्रो हाइएस्ट मक टेस्टमा मार्क्स कति आएको थियो?
हजुर। अब चाहिँ यो के अरे जब एक महिना जति लगभग सर्यो नि, त्यसले गर्दा चाहिँ मलाई धेरै नै फाइदा गर्यो कि। जस्तै पहिला मेरो हाइएस्ट भनेको 140 नै थियो होइन। त्यति बेला मैले चाहिँ यस्तो के गरेको थिएँ भन्दा मैले बोटनीको धेरै पढेकै थिएन कि। लगभग मेरो हाइएस्ट आउने भनेको बोटनीमा 20 जति मार्क्स आउँथ्यो। त्यसपछि लगभग म अब त्यसपछि लगभग दसैँ आएको थियो, दसैँमा म घर गएँ होइन, लगभग 10 दिनको लागि गएको थिएँ। अनि तर मेरो घरमा चाहिँ दसैँ त्यति बेला चाहिँ त्यस्तो दसैँ मनाउनु भएको थिएन, त्यही उस भयो। त्यसैले गर्दा मैले चाहिँ अब म घर गएर पनि मैले पढ्न चाहिँ छोडेन। त्यति बेला चाहिँ मैले बोटनीको बुक लगेर गएको थिएँ, त्यसले गर्दा होइन। अनि मैले बोटनीको चाहिँ जुन कुरा मैले पढ्न छोडेको थिएँ नि त्यो चाहिँ पढेँ मैले होइन। त्यसले गर्दा होइन जब म के अरे 10 दिनपछि आफ्नो के अरे होस्टेल आएँ नि होइन, त्यसपछि फर्स्ट मक टेस्ट दिने बेला चाहिँ मेरो 160 जति स्कोर आएको थियो।
यस बोटनीलाई इम्प्रुभ गर्दा नै इमिडिएटली तिम्रो मार्क्स इम्प्रुभ भयो।
हजुर।
अनि 160भन्दा अझै माथि गयो कि गएन?
बढिरहेको थियो। त्यसपछि पनि मैले अझ अरू अरू टपिकहरू पनि हेरेँ, छोडेको टपिकहरू हेरेँ। त्यस्तै गर्दा लगभग त्यसपछि 160 आयो, 160 पछि 165 आयो, त्यस्तै गर्दा थोरै थोरै भयो। अनि लास्टमा चाहिँ मेरो लास्ट इक्जाम दिने बेला चाहिँ मेरो 170 आएको थियो। तर त्यो चाहिँ लगभग त्यो सेम क्वेसन रिपिट भएर आएको जस्तो लाग्छ मलाई, त्यसैले गर्दा।
अनि त्यो 170सम्म आइसकेको भनेपछि अब एक्जाम आउने बेलासम्म चाहिँ मेरो नाम चाहिँ निस्किन्छ भन्ने नै लागेको थियो।
मलाई चाहिँ त्यो के अरे कन्फिडेन्स थियो, लगभग एक हप्ता अघि नैदेखि नै नाम निस्किन्छ, यस्तै यस्तै चालले त नाम निस्किन्छ भन्ने जस्तै कन्फिडेन्स, लगभग 75% कन्फिडेन्ट थियो। अब 25% लाइक अब बिग्रियो भने त अब गइसक्यो भन्ने जस्तै टेन्सन पनि थियो, तर कन्फिडेन्स चाहिँ थियो।
अनि एक्जामको दिन चाहिँ कस्तो भयो? त्यो दिन चाहिँ कसरी तिमी एक्जाम हलसम्म पुग्यौ, एक्जाम हलमा कसरी क्वेसन्स फेस गर्यौ?
अब मेरो इक्जाम हल चाहिँ केएमसी कलेजमा थियो। अनि मेरो इक्जामहरू पनि मेरै चिनेकै साथीहरूसँग थियो, त्यसैले गर्दा सजिलै हामी गइयो। अनि त्यसपछि अब इक्जामको दिन अब सबैलाई टेन्सन भइरहेको थियो, स्पेसली ड्रपरहरूलाई त्यस्तो घरि टेन्सनमा थिए। अनि म चाहिँ चिल थिएँ, त्यस्तो कन्फिडेन्स थियो। अनि त्यसपछि अब इक्जाम पेपर बाँड्यो। त्यसपछि सबैभन्दा सुरुमा मेरो चाहिँ सेट ए परेको थियो क्या। त्यसपछि मेरो चाहिँ सबैभन्दा सुरुमा जुलोजी परेको थियो। अनि जुलोजीको क्वेसन चाहिँ लास्टै गाह्रो थियो। तर मैले चाहिँ के थियो भन्दा मैले फाइलम चाहिँ राम्ररी लास्टै राम्ररी पढेको थिएँ, त्यसले गर्दा मेरो चाहिँ फाइलम चाहिँ सुरुमा राम्ररी नै मिल्यो होइन। अनि त्यसपछि अब थोरै थोरै क्वेसनहरू हल्का हल्का कन्ट्रोभर्सियल टाइपका क्वेसनहरू थिए, मैले चाहिँ सुरुमै छोडिदिएँ, पछि गरौँला भनेर छोडिदिएँ। अनि पछि गरौँला भनेर छोडिदिएको थिएँ। अनि त्यसपछि मैले बोटनीतिर गएँ। बोटनीको चाहिँ लास्टै सजिलो क्वेसन आएको थियो। त्यसपछि तैपनि अब सजिलो क्वेसन थियो, त्यसले गर्दा अब सजिलो क्वेसनमा त्यस्तो सोचेर गरिनँ, त्यसले गर्दा मेरो चाहिँ हल्का सिल्ली मिस्टेकहरू भएको थियो। अनि त्यसपछि केमिस्ट्रीमा आयो, लगभग 40 मिनट, लगभग 40-45 मिनट गइसकेको थियो। अब केमिस्ट्री कति मिनटमा भ्याइन्छ भन्ने मलाई टेन्सन भएको थियो। तर केमिस्ट्रीको क्वेसन हेर्दा चाहिँ मेरो लगभग 20 मिनटमा भ्याइयो। त्यसपछि झन् कन्फिडेन्स बढ्यो। अनि त्यसपछि मैले फिजिक्समा गएँ। फिजिक्समा चाहिँ क्वेसन राम्रो नै आएको थियो। अनि त्यसपछि मलाई फिजिक्समा गर्न चाहिँ लगभग 1 घन्टा जति लाग्यो। किन भन्दा मैले चाहिँ यस्तो अब क्वेसन त गरेँ, अब यो राइट हो कि रङ हो भन्ने चाहिँ म कन्फ्युज भएँ कि, त्यसले गर्दा डबल चेक गर्नु पऱ्यो, त्यसले गर्दा हल्का टाइम वेस्ट भयो। अनि जसले गर्दा मलाई म्याटको लागि लगभग आधी घन्टा जति बाँकी थियो। अनि म्याटको चाहिँ हाम्रो पालिमा क्वेसन चाहिँ लास्टै लामो लामो आयो जस्तो लाग्यो मलाई। त्यसले गर्दा मलाई चाहिँ म्याटमा लगभग 20 मिनट जति 10वटा क्वेसन गर्नमा छुटेको थियो। त्यसले गर्दा मैले म्याटको 10वटा क्वेसन जति छोडिदिएँ। अनि अगाडितिर गएँ, के के छुटेछ भनेर हेरेँ। अनि त्यसपछि छुटेको क्वेसनहरू गरेँ। अनि त्यसपछि लास्टमा 10को लगभग म्याट गर्नको लागि अब 5 मिनट जति रहेको थियो। अब 10वटा क्वेसन 5 मिनटमा गरिन्न भनेर मैले ऱ्यान्डमली टिक हानेको थिएँ। अनि अब कति आयो मलाई थाहा भएन म्याटमा, त्यसले गर्दा अब त्यस्तै थियो।
अनि त्यसपछि एक्जाम दिएर आउँदा चाहिँ नाम निस्किन्छ जस्तो लागेको थियो कि बिग्रियो जस्तो लागेको थियो?
अब मलाई चाहिँ के अरे यस्तो क्वेसन चाहिँ लास्टै सजिलो आएको थियो। त्यसले गर्दा अब मभन्दा धेरै ट्यालेन्ट मान्छेहरू होला नि, तिनीहरूले धेरै नै ल्यायो होला नि, जस्तै अब लगभग 400 जति ऱ्याङ्क ल्याउन पर्छ, तर 400जनाले त मेरोभन्दा धेरै ल्यायो होला नि जस्तो भरोसा भइरहेको थियो। त्यसले गर्दा अनि मेरो चाहिँ अब सिल्ली मिस्टेक पनि भएको थियो धेरै। त्यसले गर्दा मेरो चाहिँ सुरु सुरुतिर मलाई चाहिँ नाम निस्किन्छ जस्तो लागेको थिएन, त्यसले गर्दा त्यस्तो आश थिएन। अनि त्यसपछि अब जब हामी होस्टेलमा गइयो, बेलुकीतिर चाहिँ मैले क्वेसनहरू चेक गर्न लगाएँ। त्यसपछि अब मेरो चाहिँ अब सबैमा ठिकै ठिकै भइसकेको थियो, लगभग 150 जति आउँछ जस्तै आश थियो। अनि त्यसपछि त्यही लगभग ती 2-3 दिनको लागि 150 आउँछ, अब त्यो अब क्वेसन लास्टै इजी नै थियो, त्यसैले गर्दा नाम निस्किन्छ जस्तो त्यस्तो आश थिएन। अनि त्यसपछि अब 2-3 दिनपछि एम्बिसन गुरुले अब आफ्नो के अरे पेपरको क्वेसन एन्सरहरू निकालेको थियो। त्यसपछि मैले पनि अब हल्का चेक गर्नुपर्छ भनेर चेक गरेँ। त्यसपछि मैले चाहिँ के भयो भन्दा लगभग मैले सोचेको भन्दा हल्का धेरै नै राम्रो, हल्का राम्रो भएको रहेछ जस्तै रियलाइज भयो। लगभग मैले चेक गर्दालाई 156 जति आउँछ जति आश थियो मलाई। अनि मैले त्यो लास्टसम्म नै मैले मेरो 156 नै आउँछ भन्ने आशले बसेको थिएँ। अनि जब लगभग हाम्रो इन्ट्रान्स इक्जाम पनि अब इन्ट्रान्स इक्जामको रिजल्ट पनि हल्का ढिलो लगभग 10-15 दिनपछि आएको थियो। अनि त्यसपछि आएको दिन चाहिँ मैले अब चेक गरेँ। सबैभन्दा सुरुमा मैले आफ्नो स्कोर 150देखि 160को बिचमा हेरेँ, तर 150देखि 160कोमा मेरो थिएन। त्यसपछि म लगभग के अरे 400 ऱ्याङ्कसम्म गएँ होइन। त्यसपछि मेरो नाम भेटिएन। त्यसपछि मैले सुरु फेरि फेरि चेक गरेँ, अब 160भन्दा नि माथि गएर हेरेँ होइन। त्यसपछि 162.75मा चाहिँ मेरो नाम थियो। त्यसपछि त्यो देखेपछि मलाई लास्टै खुसी लाग्यो। त्यसपछि अब मैले आफ्नो फ्यामिली मेम्बरहरूलाई भने सबैजना खुसी हुने हो, त्यस्तै भयो।
जे सोचेको भन्दा पनि धेरै मार्क्स आयो।
हजुर।
कतिजनाको सोचेको भन्दा कम मार्क्स आउँछ, तिम्रो चाहिँ क्यालकुलेट गरेको सोचेको भन्दा पनि धेरै मार्क्स आयो।
मेरो चाहिँ सोचेको भन्दा धेरै नै राम्रो नै मार्क्स आयो क्या।
अनि त्यसपछि अब तिमीले भन्यौ होइन, जस्तो पहिला पहिला त तिमी अलिकति मोबाइलतिर धेरै इन्ट्रेस्टेड थियौ होइन, मोबाइलतिर टाइम वेस्ट भइरहेको हुन्थ्यो पहिला। तर अब तिमीले अहिले यो ग्रेड 11 12को फेजदेखि त मैले बुझ्दा त तिमीले 11 12देखि नै कन्सिस्टेन्टली पढ्ने, 12मा पनि राम्रो जिपिए होइन, त्यसपछि इन्ट्रान्समा पनि 80 मार्क्सदेखि सुरु गरेर यो फ्रेसर एटेम्प्टमै फर्स्ट एटेम्प्टमै तिमीले 170सम्म मार्क्स पुऱ्यायौ भनेपछि त तिमीले कन्सिस्टेन्टली पढ्यौ, यो मोबाइलमातिर भुल्ने त काम भएन नि त। सो यो प्रब्लम चाहिँ धेरैजनाको छ क्या अझै पनि हुन्छ नि, मोबाइलले गर्दा डिस्ट्र्याक्सन हुने। सो तिमीले चाहिँ यो प्रब्लमलाई चाहिँ पछि गएर कसरी म्यानेज गर्यौ?
अब यो यस्तो यो मोबाइलको प्रब्लम चाहिँ एकैपालिमा हटाउन सकिँदैन, त्यो भनेको चाहिँ थोरै गरेर कम गर्दै गर्दै जाने हो। मैले मोबाइल नहेर्ने भनेको त होइन, मैले पनि मोबाइल हेर्ने गर्थेँ, म पनि गेम खेल्थेँ, सुरु सुरुतिर धेरै नै गेम खेल्थेँ, त्यसले गर्दा मेरो चाहिँ मार्क्स लास्टै कम आउने गर्थ्यो। तर पछि गएँ मैले पछि अब आफूलाई के अरे इम्पोर्टेन्स के अरे पढाइको इम्पोर्टेन्सहरू रियलाइज भयो, त्यसले गर्दा अब मोबाइल चाहिँ हल्का कम गर्नुपर्छ भन्ने रियलाइज भयो। त्यसैले गर्दा अनि त्यसपछि गर्दा थोरै गरेर मोबाइलको बानी छुटेको थियो। अब मोबाइल हेर्न हेर्न चाहिँ अब थोरै त हेर्न परिहाल्छ। अब के अरे, जस्तो कि दिनभरि पढेको पढेको गर्न त मिल्ने भएन, तर थोरै चाहिँ अब आफूले कन्ट्रोल अनि कन्ट्रोल हिसाबले चाहिँ मोबाइल हेरियो भने त्यसको के अरे, पोजिटिभ तरिकाले हेर्न, पोजिटिभ तरिकाले लिन सकिन्छ।
अनि त्यसपछि जस्तो मैले अघि पनि सोधेको थिएँ होइन, यो मार्क्स अड्किरहेको बेलामा चाहिँ, यो चाहिँ कतिजनाले धेरैचोटि सोधिराख्ने क्वेसन हो क्या, मार्क्स अड्किरहेको बेलामा चाहिँ तिमीले अब त्यसरी नै जसरी पढिरहेको थियौ त्यसरी नै कन्सिस्टेन्टली कन्टिन्यू गरिराख्यौ कि केही नयाँ कुरा चेन्ज गरेर, जस्तो मक टेस्टहरूमा एनालाइज गरेर हुन्छ कि केही नयाँ कुरा चेन्ज गरेर चाहिँ होइन, अब यो मार्क्स नबढिरहेको स्टुडेन्टहरूलाई चाहिँ तिमीले के सजेसन दिन्छौ त, के गर चाहिँ, के गर्यो भने चाहिँ अब मार्क्स बढाउन सकिन्छ भन्छौ त?
अब मार्क्स अड्केको बेलामा चाहिँ अब सबैभन्दा सुरुमा के गर्नुपर्छ भन्दा जस्तै आफूले पढ्ने तरिका चाहिँ के के गलत भयो जस्तै सोच्नुपर्छ। जस्तै अब मैले केही गलत पढेको छु, जस्तै मैले पढ्ने तरिका, मैले टाइम, आफ्नो टाइम स्पेन्ड गर्ने र रिजल्ट चाहिँ कस्तो भएछ त्यो एकचोटि हेर्नुपर्छ। अनि त्यसपछि त्यो हेर्ने, त्यसपछि इम्प्रुभ गर्न सकिन्छ भने त्यो गर्ने। यदि सबै ठिक छ त्यही पनि मार्क्स बढेको छैन भन्दा चाहिँ अब के गर्नुपर्छ भन्दा केही केही टपिकहरू, जस्तै केही टपिकहरू केही छुटेका हुन सक्छन्, तिनीहरूलाई जस्तै केही टपिकहरूले तिमीहरूलाई के भन्छ भन्दा के अरे तल राखिरहेको हुन्छ। जस्तै केही टपिकहरू तिनीहरू विक पोइन्टहरूलाई इम्प्रुभ गर्नुपर्छ। अनि रिभिजन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। अब जति पढे पनि अब भुल्ने भनेको 10-15 दिनपछि भुलिहालिन्छ। त्यसैले गर्दा रिभिजन चाहिँ गर्न भुल्न हुँदैन। अनि त्यसपछि अब कन्सेप्ट चाहिँ राम्रो हुनुपर्छ। सुरुमा पढ्ने बेला चाहिँ राम्ररी बुझेर पढ्नुपर्छ, यत्तिकै भिडियो हेर्ने मात्रै अनि त्यसपछि ए बुझेँ आज के अरे 5 मिनटको लागि बुझेँ भनेर छोडिदिने हुँदैन। राम्ररी बुझ्नुपर्छ, यो किन भयो, किन कसरी भयो, सबै क्वेसनहरू सोध्नुपर्छ। आफ्नो क्युरियस जस्तो छौ त्यस्तो सबै गर्नुपर्छ।
अनि यो रिभिजन चाहिँ कसरी गर्ने त? किनकि एकचोटि सिलेबस सबैको सकिने बेला भइसक्यो होइन, अब टाइम पनि कम छ होइन। अब तिमीले पो सुरुदेखि रिभिजन गरिरहेको थियौ, अलिक सजिलो भयो। अब कतिजनाले रिभिजन नगरेको पनि हुनसक्छ। सो तिमीले चाहिँ कसरी रिभिजन गर्थ्यौ, रिभिजनको लागि चाहिँ केही सजेसन दिन्छौ?
अब रिभिजन गर्ने चाहिँ एउटा दुईवटा पपुलर मेथड छन्। एउटा भनेको एक्टिभ रिकल हो, अनि अर्को भनेको स्पेस रेपिटेसन भन्ने हुन्छ। एक्टिभ रिकल भनेको चाहिँ आफूले एकचोटि के अरे कपी नहेरिकन रिकल गर्ने कोसिस गर्नुपर्छ। अनि त्यसपछि अर्को स्पेस रेपिटेसन भनेको चाहिँ अब फिक्स इन्टरभलमा चाहिँ त्यो कुरा रिपिट गर्ने। जस्तै आज पढियो भने 2 दिन छोडेर अर्को दिन फेरि त्यही रिभाइज गर्ने, त्यसै गरेर त्यो 2 दिन गरेपछि फेरि अब लगभग 10 दिनपछि रिभाइज गर्ने, त्यस्तै गरेर फेरि एक महिनापछि गर्ने, त्यस्तो त्यस्तो फिक्स इन्टरभलमा रिभाइज गर्नुपर्छ। त्यो भनेको स्पेस रिपिटेसन भयो। अनि एक्टिभ रिकलमा चाहिँ अब आफ्नो के अरे एक्टिभली नै सोच्ने कि आफ्नो आफ्नो दिमाग लगाएर सोच्यो भने के हुन्छ भन्दा अब लुकेको कुराहरू पनि ट्याक्क आफै जबरजस्ती निकाल्दा चाहिँ धेरै बेरसम्म रहिरहेको छ।
ठिक छ, अब अलमोस्ट एन्डतिर आइसकेका छौँ होइन। लास्टमा अब तिमीले सजेसन्स त दियौ होइन, अब कतिजना स्टुडेन्टहरू त 11-12मा पनि हुनुहुन्छ होइन, 11-12देखि नै म पनि उत्सव दाई जस्तै फर्स्ट एटेम्पटमै नाम निकाल्छु भनेर पनि बस्नु भएको छ होइन। अब 11-12देखि नै कसरी प्रिपेरेसन गर्न सकिन्छ, साथसाथै अहिले 2 महिनापछि इन्ट्रान्स हुनुभएको पनि धेरैजना एक्सपिरियन्स हेरिराख्नु भएको छ होला। सो उहाँहरूलाई चाहिँ फाइनली सजेसन्स देऊ न।
अब यो के अरे सिई भनेको एउटा मिसन होइन, यो भनेको एउटा एडभेन्चर हो। यो भनेको अब आफूले इन्जोय गरेर ल्याउनुपर्छ। सबैभन्दा सुरुमा सबै एकैपालिमा जाँदैन, थोरै थोरै गरेर आफ्नो के अरे नलेजलाई बिल्ड गरिन्छ। त्यसैले गर्दा प्लस टूमा, अहिले प्लस टूमा हुनुहुन्छ भने चाहिँ अब हजुरले अब प्लस टूकोमै धेरै फोकस गर्नुपर्छ र साथसाथै हल्का थोरै थोरै गर्न सक्नुहुन्छ भने चाहिँ अब हल्का इन्ट्रान्सहरूको मक टेस्टहरू पनि दिन मिल्छ भने त्यो दिएकै झन् राम्रो भयो। अनि त्यसपछि हल्का क्वेसनहरू पनि गर्नुपर्छ। अनि प्लस टू भ्याइएपछि चाहिँ अब हजुरले चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ कन्सिस्टेन्ट हुनुपर्छ। मोटिभेसन चाहिँ धेरै कुराले दिन सक्छन्, तर डिसिप्लिन चाहिँ आफ्नो भित्रबाट आउनुपर्छ। त्यसैले गर्दा discipline is more important than motivation. आफू चाहिँ के भन्छ कन्सिस्टेन्ट हुनुपर्छ। अनि दिनदिन जस्तै आज के अरे आज पढ्यो भने होइन भोलि नपढ्ने त्यस्तो हुनु भएन। आज पढ्ने भोलि पढ्ने, अब के थाहा अब केही इम्पोर्टेन्ट कामहरू हुन सक्छन्, तर त्यसले गर्दा हजुरले नपढ्न पाउनु त तर थोरै चाहिँ जतिसुकै पढिरहेको हुनुपर्छ, पढ्न चाहिँ छोड्न हुँदैन। अनि मेन इम्पोर्टेन्ट भनेको चाहिँ अब मेन इम्पोर्टेन्ट भनेको रिभिजन, अब त्यही भइहाल्यो, त्यस्तै त्यस्तै गर्नुपर्छ।
ओके, अब अझै एउटा कुरा मैले सोध्न बिर्सेछु होइन, जस्तै तिमी त एमबिबिएस फर्स्ट इयर पुगिसक्यौ होइन, 3-4 महिना भइसक्यो क्लास सुरु भएको, 6-7 महिनै हुन लाग्यो होला होइन। सो एमबिबिएसको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ त अहिले?
अब यो एमबिबिएसको एक्सपिरियन्स चाहिँ के भयो, के लाग्यो भन्दा मैले अब प्लस टू के अरे इन्ट्रान्स इक्जाम पास गरेपछि अब त्यस्तो पढ्न पर्दैन जस्तै मलाई के अरे सुरुमा त्यस्तो फिलिङ थियो, तर यस्तो चाहिँ होइन। अब के अरे इन्ट्रान्स इक्जाम दिएपछि पनि अब इन्ट्रान्स इक्जामको लगभग दुई तिन गुणा चाहिँ धेरै पढ्न पर्ने रहेछ क्या एमबिबिएसमा। त्यसले गर्दा अब हजुरहरूले के भन्दा अब इन्ट्रान्स दिएपछि चिल हो त्यस्तो त्यस्तो सोच्न भन्दा नि खासमा अब पढ्ने त जसुकै पढेको पढे गर्नुपर्छ। त्यसले गर्दा आफू अब इन्ट्रान्समा पनि अब पढिदिउँ न के हुन्छ भनेर पढ्न त्यस्तो सोच राख्नुपर्छ।
ओके, सो हामी एन्डमा आइसकेका छौँ है। तिमीलाई पनि आफ्नो कुराहरू सेयर गरिदिएकोमा thank you so much. र तिमीले भने जस्तै एमबिबिएसको जर्नी पनि यस्तै गाह्रो छ, अलिकति प्रेसर चाहिँ इन्ट्रान्समा नाम निकाल्नुपर्छ जस्तो कम्पिटिसनवाला प्रेसर चाहिँ नहोला, तर मेहनत चाहिँ कन्सिस्टेन्टली गरिराख्नुपर्छ र तिमीले पनि गरिराख्नु पऱ्यो। तिमीलाई पनि आफ्नो अब फ्युचरको लागि अल the best र हाम्रो अडियन्सले पनि अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much.